ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतञ्जली_याेग दर्शन_ अन्तर्गत साधना पादको 21 नम्बरको सूत्र, यसैको सेरोफेरमा छौँ हामीहरू। यस सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, यो दृश्य द्रष्टाको लागि नै हो। केवल केवल यो दृश्य जो देखिनेवाला जगत हो, प्रकृति हो, त्यो केवल केवल त्यो पुरुषको लागि नै हो भनेर यसरी यहाँ सङ्केत गर्नुहुन्छ। यहाँ पुरुष र प्रकृति अर्थात् यहाँ द्रष्टा र दृश्यको विशेष किसिमको चाहिँ यहाँ सम्बोधन गरिएको छ। यहाँ चाहिँ द्रष्टा जबसम्म छ त्यो दृश्य अर्थात् पुरुष जबसम्म छ प्रकृति उसको साथमा रहन्छ। यसरी घाम छाया भनेर भनिन्छ। घाम जबसम्म छ छाया त रहन्छ रहन्छ त्यो। तर त्यो प्रकृति त्यो पुरुषको लागि चाहिँ नि हो तापनि चाहिँ नि अब यसलाई हामीले एउटा मान्छेले, मान्छे जुन एउटा मान्छेमा प्रकृति र पुरुष, पुरुष भनेको म हुँ, प्रकृति भनेको यो जगत हो। यो चाहिँ यो जगत कसको लागि त? मेरो लागि त हो नि, किनकि म पुरुष हुँ, म द्रष्टा हुँ। यो दृश्य हो, यो प्रकृति दृश्य हो। यो प्रकृति चाहिँ नि त्यो पुरुषको लागि र त्यो द्रष्टाको लागि अर्थात् मेरो लागि हो त्यो चाहिँ। तर मेरो लागि हो यो, यसमा कुनै पनि यहाँ निर्विवाद, यसको कुनै पनि कसैले पनि यो होइन भनेर यहाँ विवाद गर्ने, खण्डन गर्ने भन्ने नै हुँदैन। यहाँ चाहिँ 100% नै चाहिँ यो प्रकृति त्यो पुरुषको लागि हो, यो दृश्य त्यो द्रष्टाको लागि हो। तर प्रयोजन के त? कि केवल चाहिँ त्यो भोग र विलासको लागि हो या यसलाई चाहिँ माध्यम बनाएर मुक्त र मुक्ति, परम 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 स्वतन्त्र, परम आनन्द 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 आनन्दको चरम शिखर र उचाइमा पुग्नको लागि हो। यो प्रकृति त्यो पुरुषको लागि चाहिँ नि पतनको नर्क जाने रोगहरू, अशान्तिहरू, असन्तुष्टिहरू, असफलताहरू त्यसको लागि हो या खुसी, सुखी, प्रसन्न, आनन्द आनन्द आनन्द, परम स्वतन्त्र, परम स्वतन्त्र। अब अहिले चाहिँ हामीहरूले यो प्रकृतिको चाहिँ यो दुईटा चाहिँ स्वरूप चाहिँ हामी सबैले भोगेको छौँ र भोग्नै पर्छ। यो चाहिँ यो प्रकृतिको एउटा स्वरूपले चाहिँ जो आज हामीले भोगिरहेको छौँ, यो सबैलाई महसुस छ, अनुभव छ। रोग लागिरहन्छ, साह्रै साह्रै अशान्ति, असन्तुष्टि, दर्द, पीडा, असफलताहरू हरेक मानिसले भोगेको यो विशेष घटना हो। यो चाहिँ।
एक पक्ष यस्तो छ भने अब अर्को पक्ष चाहिँ हामीले केही हामी जस्तै केही मान्छे, हामी जस्तै केही चाहिँ पुरुष, त्यो पुरुषले त्यो प्रकृतिलाई कसरी उपयोग र उपभोग गरेको छ। अब यतापट्टि चाहिँ हामीले फर्केर हेर्नु पर्यो भने केही जस्तो बुद्धले कसरी प्रयोग गरे, कसरी उपयोग गरे, जस्तो कृष्ण, राम, यस्ता धेरै धेरै चाहिँ योगीहरू छन् जसले चाहिँ यही प्रकृति हो, यही प्रकृतिको सदुपयोग गरेर अर्थात् यसलाई दुरुपयोग गरेर आज हामी साह्रै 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 नै, अलिअलि होइन साह्रै नै पीडित छौँ, दुःख दर्द पीडामा छौँ, असन्तुष्टि र अशान्त छ, मन असाध्यै उग्र छ, चञ्चल छ, भयभीत छ, डर त्रास डर त्रास जतिखेर पनि अब के हुने हो, अब के हुन्छ, अब के होला भन्ने छ। जबकि चाहिँ यही जगत हो, यो जगतलाई चाहिँ यदि सदुपयोग या यसको चाहिँ सही उपयोग चाहिँ गर्न सकेको खण्डमा बुद्ध जस्तो पनि त बन्नु सक्दो रहेछ त, कृष्ण राम जस्तो पनि त बन्नु सक्दो रहेछ त, रामकृष्ण परमहंस, विवेकानन्द, अब अहिले चाहिँ नि महाअवतार बाबा भनेर चाहिँ निकै चर्चामा आउँछ। महाअवतार बाबा चाहिँ नि उहाँलाई कसैले चाहिँ नि भित्र हृदयबाट पुकार्यो भने अहिले उहाँ दर्शन दिन सक्नुहुन्छ। जस्तो हनुमानकै कुरालाई लियौँ, कसैले हनुमानलाई चाहिँ नि भित्र हृदयबाट यदि पुकार्छ भने हनुमान जतिखेर पनि दर्शनको लागि चाहिँ ऊ यहाँ तयारी भएको धेरै उदाहरण घटनाहरू देखिन्छ। यो मन बडा विचित्रको छ, बडा गजबको छ। यो मनलाई चाहिँ बिगारिदियो भनेदेखि यसले चाहिँ एकदम शैतान बनाउने, राक्षस बनाउने, एकदम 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 खालि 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 स्वार्थ स्वार्थ, केवल स्वार्थमा मै खाउँ मै लाउँ मै खाउँ मै लाउँ भनेर दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ। तर दुर्भाग्य उसले केही भोलि गएर चाहिँ यस्तो अवस्था आउँछ कि खान खोज्छ खानै सक्दैन, पाउन खोज्छ पाउनै सक्दैन, भएर पनि त्यसको चाहिँ नि अब जस्तो अब डायबिटिज रोग लाग्यो, अब भात खानु हुँदैन, अब प्रेसर भयो नुन खानु हुँदैन, बातको रोग भयो अमिलो खानु हुँदैन, सबै कुरो छ तर खान हुँदैन भने एकापट्टि यस्तो किसिमको चाहिँ नि जीवनशैली यही प्रकृतिबाट नै प्राप्त गरेको भने अर्कोतिर चाहिँ नि जसले संयम गरेको हुन्छ, जुन पुरुषले, जुन द्रष्टाले, जुन मान्छेले संयमतापूर्वक चाहिँ प्रकृतिको उपयोग गरेको छ, एकदम संयम, एकदम संयम। यहाँ दुईटा बाटो हिँडेको देखिन्छ यसमा पनि चाहिँ। एउटा चाहिँ नि एकदम एक एक चाहिँ नि पाइला पाइलामा, एक एक श्वास श्वासमा, एक एक घटनाहरूमा त्यहाँ संयम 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 संयम। जसरी अगाडि हामीले चर्चा गर्यो हंस जस्तो चाहिँ नि दुधलाई दुध पानीलाई पानी छुटाउने त्यो हंस, त्यो हाँस, यो ठिक हो, यो बेठिक हो, यो गलत हो, यो सही हो भनेर छुट्याउनु सक्नु पर्यो। र संयमतापूर्वक चाहिँ जुन गलत हो त्यसलाई चाहिँ हटाएर जुन सही हो त्यसलाई चाहिँ अपनाउँदै गयो, अपनाउँदै गयो भने अब त्यो एक दिन गएर त्यो बुद्ध बन्छ, कृष्ण बन्न सक्छ, राम बन्न सक्छ, रामकृष्ण परमहंस बन्न सक्छ, विवेकानन्द शङ्कराचार्य बन्न सक्छ। अब संयम गरेन भनेदेखि चाहिँ अब त्यसको त के हालत हुन्छ भनेर हामीले त भोगिरहेकै छौँ। यसको कुनै पनि व्याख्या र परिभाषा गर्नुको जरुरत नै नपर्ला। अनि अर्को एउटा बाटो चाहिँ नि शिवपुरी बाबाले स्वधर्म भन्नुहुन्छ। स्वधर्म, स्वधर्म के हो? स्वधर्म भनेको चाहिँ नि धर्म भनेको पहिला अलिकति हामीले धर्म भनेको के हो यो कुरालाई अलिकति बुझ्नु चाहिँ नि हाम्रा श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीले बारम्बार बताउनुहुन्थ्यो। धर्म केलाई भन्ने? धर्म भन्ने बित्तिकै चाहिँ नि जस्तो आगोको धर्म हो उज्यालो दिनु, तातो दिनु, पानीको धर्म हो शीतलता दिनु, तरलता हुनु, नरम हुनु। यदि आगो भनेर हामी भन्छौँ भने आगोको धर्म पोल्नु, तातो, उष्णता दिनु, उज्यालो दिनु। अब कुनै कारणवश चाहिँ त्यो आगो चाहिँ नि त्यहाँ आगो रहेन, तातो रहेन त्यहाँ भने त्यो आगो धर्मच्युत भयो। अब त्यो जस्तो पानीलाई लियौँ हामी चाहिँ नि, पानी चाहिँ नि शीतल उसको धर्म हो, शीतलता उसको धर्म हो, तरलता उसको धर्म हो। जब त्यो पानी ठोस बन्यो, बरफ बन्यो भने त्यसलाई पानी भनिँदैन अब चाहिँ, किनकि त्यो पानीको धर्मबाट च्युत भएर ऊ बरफ बन्यो चाहिँ नि। अब त्यो बरफ चाहिँ नि त्यतिखेरसम्म मात्रै चाहिँ नि ऊ बरफ बनिरहन्छ जबसम्म ऊ ठोस रहन्छ, पानी जम्छ। जब त्यो चाहिँ नि बरफमा बाष्प आउँछ, अब माथि उड्न थाल्छ। अब चाहिँ नि अब त्यसलाई पानी पनि भनिँदैन, त्यसलाई बरफ पनि भनिँदैन, त्यसलाई बाफ भनेर भनिन्छ, बाष्प भनेर भनिन्छ। किनकि त्यो पानी र त्यो बरफको धर्मबाट च्युत भयो त्यो चाहिँ। भने धर्म भनेको चाहिँ नि स्व अधिकार हो, धर्म भनेको नैसर्गिक अधिकार हो। त्यो धर्म शिवपुरी बाबा भन्नुहुन्छ स्वधर्म, मेरो धर्म हो, म अधर्मतिर होइन, पापतिर होइन, कुकर्मतिर होइन, भोगी र विलासिता होइन। मेरो धर्म हो प्रेम, करुणा, ममता, दया, सहिष्णुता, यो मेरो धर्म हो। यदि म प्रेममय बन्छु, करुणामय बन्छु भने म आफ्नो धर्ममा छु। अब यदि म चाहिँ त्यो प्रेमको सट्टामा घृणा गर्न थाल्छु, प्रेमको सट्टामा चाहिँ म चाहिँ अब ईर्ष्या गर्न थाल्छु, रिस, द्वेष, ईर्ष्या, अहङ्कार गर्न थाल्छु। प्रेममा केवल बाँड्ने कोसिस गरिन्छ, दान गर्ने कोसिस गरिन्छ, दान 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 दान। जति चाहिँ नि प्रेमलाई बाँड्दै गयो त्यो प्रेम झन् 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 मौलाउँदै जान्छ, मौलाउँदै जान्छ, मौलाउँदै जान्छ। यसको ठिक विपरीत चाहिँ नि जब दान नै गर्दै गर्दैन, केवल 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 शोषण गर्ने, केवल मलाई चाहियो, मलाई चाहियो, मेरो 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 भनेर अत्यधिक मात्रामा यही जगतलाई चाहिँ भोग र विलास चाहिँ बनायो भने अब यो अधर्म हो, यो चाहिँ अधर्म हो यो चाहिँ। यसरी शिवपुरी बाबा भन्नुहुन्छ स्वधर्मको पालन गर भन्नुहुन्छ, अरू केही भन्नुहुन्न उहाँ चाहिँ, स्वधर्मको पालना गर भन्नुहुन्छ। शिवपुरी बाबा करिब करिब 135 वर्ष जीवित रहनुभएको त्यस्तो हामीले उहाँको जीवनी पढ्दाखेरिमा पढ्न सकिन्छ र पढ्नुपर्छ हामीले चाहिँ। शिवपुरी बाबा चाहिँ नि यस्तो एकजना साधु हुन्, योगी हुन्, तपस्वी हुन्, जो विश्व भ्रमण हिँडेरै गरेका थिए। उनले चाहिँ हिँडेर नै 100 वर्षसम्मको उमेरसम्म चाहिँ उहाँ हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे उहाँ विश्वको हरेक देशमा पुग्नु भएको छ र पुग्नुभयो। त्यतिखेरको चाहिँ ब्रिटिस साम्राज्यको चाहिँ महारानी एलिजाबेथ त उहाँलाई गुरु मान्नुहुन्थ्यो शिवपुरी बाबालाई चाहिँ। भनिन्छ आइन्स्टाइन जस्ता महान वैज्ञानिक पनि चाहिँ उहाँको सम्पर्कमा हुनुहुन्थ्यो। ठुला ठुला चाहिँ विद्वानहरू उहाँमा चाहिँ एउटा विलक्षण प्रतिभा थियो, ऊर्जा थियो, शक्ति थियो, सामर्थ्य थियो। 100 वर्षसम्म चाहिँ विश्व भ्रमण गर्दै हिँड्नु, हिँडेरै चाहिँ विश्व भ्रमण गर्नु भनेको त्यो नै एउटा चाहिँ विलक्षण। जबकि हामी अहिले 60-70 वर्ष 80 वर्ष पनि पुगेको छैन, अहिले गाह्रो छ। तर शिवपुरी बाबा यस्ता व्यक्ति थिए, 100 वर्षको उमेरसम्म पनि उहाँ घुमेको घुमै यात्रा गरिराख्नु भएको थियो, यात्रा गरिराख्नु भएको थियो। उहाँ सारा विश्व भ्रमण सकेर नेपाल आउँदाखेरिमा उहाँ 100 वर्षको हुनुहुन्थ्यो भनिन्छ, 100 वर्षको। अब हामी कल्पना गरौँ त, 100 वर्षको उमेरमा पनि योगीहरू चाहिँ मजासँग विश्व भ्रमण गर्न सक्दा रहेछन् त, हिँडेर, त्यो पनि हिँडेर, पैदल हिँडेर। नेपाल आउँदाखेरिमा शिवपुरी बाबाको उमेर 100 वर्षको थियो। नेपाल आएर पनि चाहिँ नि त्यो शिवपुरीको डाँडामा चाहिँ नि उहाँ तप गरेर बस्नुभएको चाहिँ नि त्यो उहाँको जीवनी पढ्दाखेरि हामीले पढ्नुपर्छ त्यो चाहिँ नि। अब 100 वर्ष नागेपछि त सजिलो पशुपति मन्दिरमा या बुढा नीलकण्ठ मन्दिरमा या स्वयम्भूमा सजिलोसँग बस्नु पर्छ भन्ने लाग्छ नि हामीलाई त। तर होइन, त्यो पहाड चाहिँ नि शिवपुरी डाँडाको त्यो उचाइमा उहाँलाई त्यो डाँडाबाट माथि चढ्नु र तल आउनु त कुनै कुनै समस्यै थिएन उहाँको लागि चाहिँ। 100 वर्षको उमेरमा पनि 135 या 37 वर्ष उमेर बाँच्नुभयो उहाँ चाहिँ नेपालमै बसेर चाहिँ तप गरेर साधना गरेर। त्यो चाहिँ नि त्यस्तो किसिमको एउटा ज्वलन्त उदाहरण शिवपुरी बाबा चाहिँ नि, किनकि उहाँ स्वधर्मको पालना, स्वधर्मको विषयमा निकै निकै चर्चा गर्नुहुन्थ्यो। आफूले पनि स्वधर्मको विषयमा पालना गर्नुहुन्थ्यो र सबैलाई स्वधर्मको विषयमा चाहिँ नि बताउनुहुन्थ्यो। जो आफ्नो धर्ममा स्वधर्ममा रहन्छ अब उसले दुःख पाउनु पर्दैन। उसको लागि यो जगत चाहिँ नि काँडा होइन, उसको लागि यो जगत त फुलै फुल बन्छ। जसले स्वधर्म पालना गरेको हुन्छ उसको लागि यो जगत त चाहिँ नि भोगी र विलासी जीवन होइन। यो त एउटा यस्तो चाहिँ नि परम हितैषी, परम मित्र, परम सहयोगी। यदि स्वधर्ममा छ भनेदेखि चाहिँ नि प्रकृतिको एक एक श्वास त्यो यति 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 आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द। जसले स्वधर्ममा रहेर प्रकृतिबाट उपलब्ध भएको त्यो श्वासलाई सही सदुपयोग गर्छ भने शिव भन्नुहुन्छ यो श्वासबाट नबन्ने भन्ने नै हुँदै हुँदैन। जे पनि बन्छ, जे पनि बनाउन सक्छ श्वासबाट चाहिँ नि, जे पनि गर्न, जे पनि गराउन सक्छ श्वासबाट चाहिँ नि। तर स्वधर्मको पालना चाहिँ गर्नु पर्यो, स्वधर्म। अनि योगीहरू भन्नुहुन्छ, अर्को एउटा उपाय बताउनुहुन्छ, साक्षी ध्यान भन्नुहुन्छ। साक्षी ध्यान, साक्षी ध्यान यो स्वधर्मभित्रै पर्छ। यो पनि चाहिँ पर्न चाहिँ भन्दाखेरिमा शब्द छुट्टै चाहिँ नि हामीले सम्बोधन गर्छौँ। बस हामी चाहिँ नि साक्षी, कर्कलको पातको पानी जस्तै कृष्ण भन्नुहुन्छ, तिमी कर्कलको पातको पानी जस्तै गरेर जीवन बिताउन सक्छौ, तिमी चाहिँ नि जिउन सक्छौ, तिमी चाहिँ नि एकदमै अलिप्य भएर, अलिप्य अलिकति पनि लिप्य भए कि त बस त्यो यो यही जगत हो, यो जीवन हो, यसले नर्कमा लिएर जान्छ। दुःख दर्द पीडा चाहिँ बनाउनु चाहिँ अब कारखाना सुरु गर्छ यसले चाहिँ। जब अलिप्य कर्कलको पातको पानी जस्तै कमलको फुल जस्तो बन भन्नुहुन्छ अर्जुनलाई कृष्णले, तिमी युद्ध गर या नगर, तिमी यो जगतबाट भाग या यो जगतलाई भोग गर। तिमी चाहिँ अर्जुन चाहिँ यो जगतबाट भाग्न खोजेका थिए, भाग्न खोजेका थिए। कृष्ण भन्नुहुन्छ भाग्ने होइन, भोग गर, यसलाई चाहिँ भोग गर, तर तिमी कमलको फुल जस्तै कर्कलको पातको पानी जस्तै भएर तिमी चाहिँ यदि कर्म गर्छौ भनेदेखि अब तिमी जेसुकै गर तिमी चाहिँ। बडा मिठो नारा दिएका थिए अर्जुनले चाहिँ, आफ्नै बाउ, आफ्नै काका, आफ्नै गुरुलाई मारेर यसरी चाहिँ आफ्नो गुरुलाई मार्नु भनेको त योभन्दा ठुलो पाप संसारमा अर्को कुनै पाप नै छैन। भने यस्तो पाप म कहाँ गर्छु, म चाहिँ कसरी गर्ने, म चाहिँ आफ्नै मामा, आफ्नै काका, आफ्नै दाई, आफ्नै भाइलाई मारेर मलाई त्यो राज्य चाहिँदैन, मलाई चाहिँ बरु म भिख मागेर हिँड्छु, म चाहिँ म जोगी बनेर हिँड्छु बरु चाहिँ म मेरो गुरुलाई चाहिँ मार्न सक्दिनँ, मेरो आफन्तलाई, मेरो दाजुभाइलाई मारेर चाहिँ त्यो सत्ता, त्यो गद्दी पाउनको लागि, स्वार्थको लागि म यस्तो चाहिँ अपराध चाहिँ कुनै पनि हालतले गर्दिनँ भनेर त्यो युद्धबाट भाग्न खोजेका थिए अर्जुन चाहिँ। सरसर्ती हेर्दाखेरिमा त असाध्यै मिठो नारा हो त, गुरुलाई पनि मार्ने हो त, गुरुलाई मार्यो भनेदेखि त भयङ्कर अपराध पो मानेको छ त, त्योभन्दा ठुलो अपराध त संसारमा अर्को कुनै अपराध नै छैन भनिएको छ। तर कृष्ण भन्नुहुन्छ यो होइन नि, पहिला त तिमी यो कुरा चाहिँ बुझ कि धर्म र अधर्मलाई बुझ तिमी चाहिँ। धर्म र अधर्म, तिमी धर्म र अधर्मलाई त्यो हाँसले जस्तै छुटाउनु सक्नु पर्यो। म लगायत चाहिँ सबै चाहिँ को को धर्मतिर छ, को को अधर्मतिर छ। जो जो अधर्मतिर चाहिँ त्यो बाटो हिँड्छ, जसले चाहिँ अधर्ममा लागेर धर्मको विनाश गर्नलाई चाहिँ अग्रसर हुन्छ, अब उसलाई त मार्नै पर्छ, उसलाई त बाटोबाट हटाउनै पर्छ। त्यो आफूलाई जन्म दिने बाउ आमा किन नहोस्, आफूलाई चाहिँ शिक्षा दिने गुरु किन नहोस्, आफ्नै चाहिँ दाजुभाइ किन नहोस्, यो स्वधर्म, यो मेरो धर्म हो। धर्मले नै यो जीवन र जगत चल्छ र चलेको हुन्छ। यो अधर्मले चाहिँ यो जीवन र जगत त विनाश गर्छ यसले चाहिँ। त्यसकारण चाहिँ अर्जुन, तिमी चाहिँ पहिला त यो कुरा बुझ कि तिमी धर्मको पुनर्स्थापनाको लागि चाहिँ तिमी यहाँ अहिले, म पनि र तिमी पनि अहिले हामी यहाँ छौँ। के को लागि त भन्दा धर्मको पुनर्स्थापनाको लागि, किनकि यहाँ अधर्मको चाहिँ बोलाबाला छ, यहाँ चाहिँ अधर्मले ताण्डव गरिरहेको छ। यहाँ चाहिँ यो चाहिँ अधर्मलाई चाहिँ यसको पुराको पुरा विनाश गर्नु हाम्रो धर्म हो, मेरो धर्म हो, तिम्रो पनि धर्म हो। जो जो त्यो अधर्मको बाटोतिर चाहिँ लागेको छ, त्यो तिम्रो गुरु नै किन नहोस्, तिम्रो जन्म दिने बाउ आमा किन नहोस्, तिम्रो आफ्नै आफ्नै दाजुभाइ नै किन नहोस्, अब उसलाई त बाटोबाट हटाउनै पर्छ, हटाउनै पर्छ। यो नै धर्म हो। तिमी साक्षी बनेर तटस्थ भएर, तिमी अर्जुन होइन, म कृष्ण होइन, त्यो गुरु गुरु होइन, बस यहाँ यति तिमीले चाहिँ बुझ कि धर्म र अधर्म, धर्म र अधर्मको चाहिँ यसको चाहिँ विवेचना र विवेकपूर्वक तिमीले छनौट गर। अनि त्यसपछि तिमी चाहिँ अब त्यहाँ जे गर्नुपर्छ, कसैलाई मार्नै पर्यो भने नि अब तिमी चाहिँ नि त्यो कमलको फुल जस्तो, कर्कलको पातको पानी जस्तो भएर तिमी युद्ध गर, आफ्नै गुरुलाई चाहिँ मार, आफ्नै बाउ आमा दाजुभाइ दिदीबहिनीलाई मार, अब त्यसले तिमीलाई चाहिँ केही गर्दैन। त्यसले पाप होइन, त्यसले पुण्य गराउँछ। त्यसले अधर्म होइन, त्यसले धर्म गराउँछ। यस्तो तर्क दिनुहुन्छ श्री कृष्ण कि अर्जुनले जुन भनेको कुरालाई चाहिँ नि अहिले सारा संसारले यसरी व्याख्या गरेर चाहिँ नि भाग्ने प्रयत्न गरेको देखिन्छ, लुक्ने प्रयत्न गरेको देखिन्छ र त्यसैको आडमा चाहिँ स्वार्थ पूर्ति गरेर भोग र विलास बनाएर यो धर्मलाई चाहिँ अधर्मले चाहिँ संहार गरिरहेको पाइन्छ। सारा विश्व ब्रह्माण्डमा गीतामा जुन सन्देश दिएको छ त्यो एउटा अद्भुत र बडा विलक्षण, जो संसारमा चाहिँ धर्मको विषयमा जुन व्याख्या गरिएको छ त्यसको ठिक विपरीत र उल्टो कुनै पनि धर्ममा कसैलाई मार भन्ने छैन, कुनै पनि धर्ममा आफ्नो गुरुको हत्या गर भन्ने नै छैन, कुनै पनि धर्ममा चाहिँ आफ्नो चाहिँ दाजुभाइको लागि चाहिँ तिमी हत्या गर भन्ने नै छैन। तर कृष्ण भन्नुहुन्छ मार मार मार, संहार गर, रगतको खोला बगाऊ भन्नुहुन्छ। तर त्यसको मात्रै चाहिँ जो चाहिँ अधर्ममा लागेको छ र यस्तो किसिमको चाहिँ जसले चाहिँ कर्म गरेको छ, जो कर्कलको पातको पानी जस्तो भएको छ, जो चाहिँ कमलको फुल जस्तै चाहिँ त्यो कमलको फुल हिलोमा जन्मिन्छ अनि त्यो पानीमाथि बस्छ त्यो कमलको फुल, न हिलोले छुन्छ न पानीले छुन्छ त्यो कमलको फुललाई चाहिँ। ठिक यसरी नै तिमी अलिप्य भएर यदि तिमी कर्म गर्छौ भने अब तिमीले जे गर जो गर त्यो स्वधर्म नै हुन्छ, त्यो चाहिँ त्यो अधर्म हुँदैन त्यो चाहिँ भनेर बडा अद्भुत चाहिँ एउटा सारा विश्व ब्रह्माण्डको लागि चाहिँ एउटा अद्भुत नै एउटा शिक्षाको रूपमा चाहिँ पाइन्छ श्रीमद् भागवत गीता, जो ऋषि व्यासले 700 श्लोकमा चाहिँ 18 अध्यायमा यसको विस्तृत वर्णन गर्नुभएको छ। 18 अध्याय 700 श्लोकमा वर्णन गरिएको छ, जसलाई श्रीमद् भागवत गीता भनेर भनिन्छ, अर्जुन गीता पनि भनिन्छ यसलाई चाहिँ। यहाँ कृष्ण गीता भन्ने सुनिँदैन, यहाँ अर्जुन गीता भनेर भनेको धेरै सुनिन्छ यहाँ चाहिँ। भने यो पुरुष, यो द्रष्टा अर्थात् म, मेरै लागि हो यो प्रकृति, मेरै लागि हो यो चाहिँ जगत, मेरै लागि नै हो सम्पूर्ण यो दृश्य। तर यसलाई चाहिँ मैले कसरी चाहिँ उपयोग र यसको सदुपयोग या दुरुपयोग गरिरहेको छु, म धर्मको बाटोमा छु या अधर्मको बाटोमा छु, म एकदमै लिप्य, अति नै लिप्य भएर चाहिँ लागिरहेको छु या अलिप्य भएर चाहिँ लागिरहेको छु, बस यति मात्रै चाहिँ यहाँ फरक हुन्छ र फरक पर्छ र पार्छ यसले चाहिँ। अहिले यहाँ चाहिँ हामीहरूले सोध्यौँ भनेदेखि चाहिँ अधिकांशले चाहिँ यही परिभाषा गर्छ कि यो जगत त सङ्ग्राम हो, यो जगत त दुःखको कारण हो, दुःखको सागर हो यो चाहिँ। यो जगत त दर्द पीडा, दर्द पीडाको चाहिँ यो चाहिँ यस्तो एउटा चाहिँ आगोको भुम्रो हो भनेर चाहिँ यसरी चाहिँ परिभाषा गरेको पाइन्छ। धेरैको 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 चाहिँ विचार यस्तो सुन्नमा पाइन्छ।
6-7 अरब मानिसमा चाहिँ यहाँ केही दुई चारजना मान्छे मात्रै चाहिँ उनीहरू भन्छन्, ओहो यो जगत त चाहिँ स्वर्ग हो, यो जगत त मेरो चाहिँ सहयोगी हो, यो जगत त मेरो सहायक हो, मलाई जिउनलाई, मलाई बाँच्नलाई, मलाई चाहिँ स्वधर्मतिर लाग्नको लागि पल पल र क्षण क्षणमा उसले सहयोग गरेको गरे गरेको गरे गरेको गरेछ उसले चाहिँ। उसले त्यो पक्षपात गर्दैन नि। कोही भोग विलासमा लाग्छ, यो जगत त भोग र विलासमा चाहिँ नि उपयोग र प्रयोग गर्छ भने उसलाई पनि सहयोग गर्छ उसले चाहिँ, पक्षपात गर्दैन नि। यो त भोग र विलासमा लाग्यो, यसलाई त चाहिँ खुसी र सुखी नदिउँ भन्दैन नि प्रकृतिले चाहिँ। त मेरो चाहिँ नि पल पल र क्षण क्षण, अहिले भर्खर चाहिँ नि बिहान सूर्य उदय चाहिँ भयो, ब्रह्ममुहूर्त चाहिँ सुरु भयो। ओहो कति सुन्दर यो प्रकृति, यो ब्रह्ममुहूर्त, यो प्रकृतिले दिएको, प्रकृतिद्वारा प्राप्त चाहिँ गरेको आज मेरो यो सुनौलो सुनौलो अवसर, यो अभाग्य मेरो चाहिँ नदिएको भए नि त हुन्थ्यो नि। उपहार आजको यो मेरो ब्रह्ममुहूर्त सौजन्य यो चाहिँ आज अब दिनभरि चाहिँ म जति उफ्रे पनि, जति दौडे पनि, जति पनि कुदे पनि चाहिँ प्रकृतिले मलाई बाटो खोलिदिएको छ, प्रकृतिले मलाई दौडिन कुद्न बाटो बनाइदिएको छ। अहिले ब्रह्ममुहूर्तदेखि लिएर भोलि ब्रह्ममुहूर्तसम्मको लागि चाहिँ अब यसलाई मैले सदुपयोग गर्छु या दुरुपयोग गर्छु, यसलाई म स्वधर्मतिर चाहिँ लान्छु या अधर्मतिर लान्छु, यसलाई चाहिँ म एकदम करकलको पातको पानी जस्तो गरेर चाहिँ मैले उपयोग र प्रयोग गर्छु या म असाध्यै लिप्य भएर, असाध्यै लिप्य भएर मरिहत्ते गरेर यो त मेरो, यो त मेरो, यो त मेरो, यो त मलाई, यो त मलाई भनेर चाहिँ मरिहत्ते गरेर, मरिहत्ते गरेर चाहिँ लागेको छ, लागेको छ, दौडेको छ, दौडेको छ, यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, यो पनि मलाई चाहियो, त्यो पनि मलाई चाहियो भनेर यहाँ यो पुरुष र यो प्रकृति, यो द्रष्टा र यो दृश्य, यो जीवन र यो जगत, म र मेरो यो जगत, मेरो यो संसार, मेरो हो यो संसार, मेरो हो, केवल मेरो हो, केवल मेरो हो, म मालिक हुँ। अब मैले त्यो जगतलाई चाहिँ पनि बचाएर आफू पनि बाँचेर चाहिँ बाँच्ने चाहिँ त्यो स्वधर्मको बाटो हिँडेको छु या आफू पनि नष्ट र यो प्रकृतिलाई पनि नष्ट गराउने अधर्मको बाटो हिँडेको छु। बस यति मात्रै चाहिँ कुरा हो यहाँ चाहिँ। त हामी यस्तो जीवन, हामी यस्तो चाहिँ बाटो हामी रोजौँ जो अलिप्य होस्। अगाडि जे परिआउँछ जगतले जे जो गर्नलाई त्यहाँ प्रेरणा दिन्छ गर्ने गर्ने, तर अलिप्य भएर कर्कलोको पातको पानी जस्तो भएर चाहिँ यदि गर्छ भनेदेखि अब यहाँ सङ्घर्ष नै गर्छ भने नि, यदि विवाह गर्छ या विवाह गर्दैन, या पैसा कमाउँछ या कमाउँदैन, त्यो ठुलो कुरो होइन, त्यो महत्त्वपूर्ण कुरो होइन। बस अलिप्य भएर, कर्कलको पातको पानी जस्तो साक्षी ध्यान, साक्षी ध्यान। बस त्यो श्वासमा ध्यान दिइराख्ने, श्वासमा ध्यान दिइरहेको छ जसले चाहिँ त्यो श्वास यो जगतले चाहिँ दिएको उपहारलाई चाहिँ यो प्रकृतिले दिएको त्यो अमूल्य त्यो श्वासलाई बडा प्रेममय, बडा आनन्दमय, एक एक त्यो श्वासको अणु अणुलाई, कण कणलाई अति मिठो, अति सुन्दर, अति राम्रो बनाउने चाहिँ कसैले चाहिँ प्रयास र प्रयत्न गरेको छ भने अब योभन्दा ठुलो संसारमा उपहार अर्को कुनै उपहार नै पाउन सक्दैन। हामी यो जगतलाई चाहिँ उपहार बनाऊ, हामी यो जगतलाई चाहिँ विनाश होइन, अधर्म होइन, स्वधर्म बनाऊ, सौजन्य बनाऊ हामी चाहिँ। त्यो यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो द्रष्टाको लागि नै हो यो दृश्य चाहिँ, त्यो पुरुषको लागि नै हो यो प्रकृति, मेरो नै हो, मेरै लागि हो यो सम्पूर्ण जगत, यो ब्रह्माण्ड। हस् त, अलिकति हामी हंस जस्तो बनेर परमहंस बन्ने कोसिस गरौँ हामी चाहिँ। जो हंस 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 सोहम हंसो सोहम हंसो यो मन्त्र जपिरहन्छ श्वासलाई जोडेर भने ऊ त परमहंस बन्छ भन्ने छ। बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।